पछिल्लो समय निकै नै विवादमा रहेको चलचित्र रोजको लोकप्रियता कम हुँदै गएको छ। चलचित्रको छायाङ्कनदेखि नै विवाद र लफडा सुरु भएको निरक पौडेल निर्देशित फिल्म रोजले प्रदर्शनको मुखैमा आइपुग्दा पनि कुनै चर्चा परिचर्चा कमाउन सकेको छैन। रोजको नाम पहिले रोजी राखिएको र रोजी महर्जन हत्याकाण्डसँग मेल खाने भन्दै रोजीका परिवारले विरोध गरेपछि चलचित्रको नाम परिवर्तन गरेर रोज राखिए पनि पीडित परिवार अझै असन्तुष्ट रहेको स्रोत बताउँछ।
कसैको भनौँ न इमोसनलाई, सेन्टिमेन्टलाई क्यास गरेर मैले चाहिँ यो चलचित्रको व्यापार गर्न खोजेको होइन। उहाँहरूको इमोसन, उहाँहरूको रिस्पेक्ट गरेर, उहाँहरूलाई कदर गरेर यदि अब यही गर्दाखेरि नामै चेन्ज गर्नुपर्ने रहेछ भने पनि ठिकै छ, म अर्को अल्टरनेटिभ नाम राख्छु भनेर हामीले त्यसरी एउटा सम्झौता पत्र चाहिँ साइन गरेको।
यसबाहेक चलचित्रको फुल होइन बोलको गीत पनि निकै विवादमा रहेको छ। चलचित्रको प्रचार प्रसारमा निर्माण युनिटलाई चलचित्रका दुई नायिकाहरूकै साथ नभएको स्पष्ट ट्रेलर लन्च कार्यक्रममा देख्न सकिन्थ्यो। कार्यक्रममा चलचित्रका निर्देशक तथा अन्य कलाकारहरूले पत्रकारको प्रश्नमा जवाफ दिन सकेनन्। सायद रोजी महर्जनको हत्याकाण्डको विषयमा विवाद हुने डरले पनि बोल्न नमानेको सजिलै अनुमान गर्न सकिन्थ्यो।
पनि देखाउनु पर्ने हुन्छ होइन। आशा गर्छु फिल्म हेरिसकेपछि उहाँहरूले मलाई एज अ पर्सनल पर्सनको रूपमा जज नगरेर as a actor, as a artist होइन, अनि फिल्मलाई पनि एज अ आर्ट फर्मको रूपमा जज गरिदिनुहुन्छ होला। अल्टिमेटली फिल्म हेरे पछाडि त्यति धेरै गाली पनि गरिहाल्नुहुन्न होला जस्तो पनि लाग्छ। Thank you.
परिवारलाई तनाव थपेको देखिन्छ, किनकि सोही डायलग रोजी महर्जनका प्रेमीले हत्या गरेपछि अदालतमा बोलेको स्रोतको भनाइ छ। रोजको ट्रेलर रिलिज गरे लगत्तै निर्देशक पौडेल पत्रकारहरूको सम्पर्कमा आएका छैनन्। उनी पत्रकारको सम्पर्कमा मात्रै नआएका होइनन्, उनी आफ्नै चलचित्रका कलाकारहरूबाट टाढा रहँदै आएको स्रोतको भनाइ छ। फिल्म नसकिँदै बजेट सकिएपछि पौडेल र कलाकारहरूबीच मनमुटाव भएको हुन सक्ने अनुमान लगाउन थालिएको छ। यता प्रेमीबाट स्टारको रूपमा उभिएका नायक प्रदिप खड्काको उकासिँदो स्टारडम खस्किने त होइन भन्ने प्रश्न खड्किरहेका बेला प्रदिप भने चेपुवामा परेका छन्। प्रदिपसँगै सोही फिल्मबाट स्टार बनेकी नायिका पूजाले निर्माण गरेको फिल्म पनि प्रदिपकै नाम फेरिएको विवादित फिल्मकै दिन एकसाथ रिलिज हुने तयारीमा रहेको छ। स्टारडम हेर्ने हो भने कुनै कम छैन, न त प्रदिप कम छन्। पूजासँग बलिया निर्देशक सुदर्शन भएका कारण पूजा भने ढुक्क छिन्, तर पत्रकारको सरल प्रश्नको उत्तर समेत दिन नसकेर माइक्रोफोन प्रदिपलाई दिएर पन्छिन खोज्ने निर्देशक पौडेलका कारण प्रदिपको स्टारडम सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न तेर्सिएको छ। प्रदिपसँगै सोही फिल्मबाट स्टार बनेकी नायिका पूजाले निर्माण गरेको फिल्म पनि प्रदिपकै नाम फेरिएको विवादित फिल्मकै दिन एकसाथ रिलिज हुने तयारीमा रहेको छ। यता पूजाको स्टारडम हेर्ने हो भने कुनै कम छैन, न त प्रदिप कम छन्। पूजासँग बलिया निर्देशक सुदर्शन भएका कारण पूजा भने ढुक्क छिन्, तर पत्रकारको सरल प्रश्नको उत्तर समेत दिन नसकेर माइक्रोफोन प्रदिपलाई दिएर पन्छिन खोज्ने निर्देशक पौडेलका कारण प्रदिपको स्टारडम सङ्कटमा पर्ने त होइन भन्ने प्रश्न तेर्सिएको छ।
एउटा मात्रै हिरो छ भन्दा अर्को चोइसेसको लागि हिरो आयो, त्यो राम्रो हो। उसलाई आज सबैले माया गर्छ, राम्रो गर्छ, उसले काम राम्रो गरोस्, मलाई त उसको फिल्म पनि चलोस् भन्ने चाहिँ बरु तपाईँले चाहिँ किन हेर्नुहुन्न, त्यो एउटा पोजिटिभ पनि त मैले सोचे हो नि त, उसको पनि राम्रो होस्, मेरो पनि राम्रो होस् होइन। हो ऊ एज अ एक्टर त्यो हो भने चाहिँ त्योमा लगानी गर्ने अरू पनि त हुनुहुन्छ नि, अनि त्यो लगानी गर्ने मान्छेलाई पनि इफेक्ट नहोस्। म पनि एज अ मैले एक्टर मात्रै हेरेर, म एक्टर र प्रदिप र म पूजा भइदिए भए चाहिँ जुधौँ, ओके फाइन, केही पनि हुँदैन। म एज अ बिजनेस पनि गरिरहेको छु भने चाहिँ मेरो पैसा पनि उठोस् भन्ने त हुन्छ नि, त्यति मात्र, अरू केही पनि होइन।
प्रदिपसँग फेरि फिल्म खेल्ने चाहना धेरै दर्शकको त पुरा हुन्छ कि हुँदैन? के छ तपाईँहरू बिच कुराकानी हुन्छ?
होइन, पुरा भन्नाले हामीले सुदर्शनजीहरूले कुरा प्लानिङ पनि गरे हो, तर पनि के कुरा नमिल्दाखेरि के भएको भने प्रदिप पनि आफ्नै रहेछ, उसको योसँग गर्न नपाउने योसँग गर्न नपाउने हो कि के हो थाहा भएन, त्यो चाहिँ मलाई सबको आफ्नो लाइफ पर्सनल हुन्छ, के कारणले उसले गर्न नपाएको हो भनेर मैले त्यो चाहिँ थाहा पाएको थिएँ। तर मैले चाहिँ के भन्छु, आफ्नो डिसिजन लिऊ होइन, कहिले पनि कसैको भोलि तिम्रो करियर बिग्रिँदाखेरि कोही पनि आउँदैन क्या होइन।
हो, इन्डस्ट्रीले त्यहीँ छोडेर जान्छ।
तिम्रो करियर आज तिमी छौ र आज तिमी सक्सेस छौ र तिम्रो पछि सबै छ। म चाहिँ त्यो भन्छु। मैले सुन्दा पनि मैले अझ जस्तै हामी एलिस भनेको चाहिँ हामी एलिस म एकदम मिल्छु क्या, एलिससँग मेरो कुरा पनि भइरहेको थियो त्यति बेला होइन। एलिस आज प्रदिप माथि छ, सबैजनाले प्रदिप तान्छ, भोलि दर्शकलाई खुसी राख्ने मान्छे हो।
अब मैले देखिरहेको छु घाँटीमा, मैले धर्मकर्ममा लाग्नु भयो कि भनेर पनि सोधिरहेको थिएँ, के को लागि हो यो?
होइन, यो रुद्राक्ष मलाई फिल्मसम्म मेरो रिसम्म मलाई एउटा पोजिटिभ भाइब्स मलाई पशुपतिको भट्टले दिनुभएको होइन।
अनि त्यही भएर म आफ्नो मलाई एकदमै लाग्छ, मलाई भगवान्प्रति एकदमै विश्वास लाग्छ।
विश्वास लाग्छ यो?
सुरु सुरुमा पहिला यो भगवान् के हो भन्ने लाग्थ्यो, तर होइन रहेछ, भगवान् भन्ने चिज मान्नै पर्दो रहेछ। हरेक चिजमा मेरो कुरा मिलिरहेको हुन्छ। अझ म त हनुमान जुन चाहिँ म एकदम हनुमान मान्छु, हनुमान चालिसा पढ्ने बित्तिकै मेरो त्यो दिनै राम्रो हुन्छ क्या। त्यो मेरो आफ्नो चिज हुन्छ, कसैलाई मन पर्दैन हो ठिक छ, कोही कसैको धर्म छुट्टै हुन्छ।
व्रत पनि बस्नुहुन्छ फास्टिङ?
व्रत त म काम मेरो आफ्नो प्रोजेक्ट गर्ने बेलासम्म मासु माछा केही पनि खाँदिनँ होइन, जस्ट भेज भएर नै हिँडिरहेको हुन्छु। जब रिलिज सकेपछि मेरो बिजनेस सबै उस भइसकेपछि अनि बल्ल खान्छु, तर फेरि अर्को नयाँ प्रोजेक्ट सुरु हुने बित्तिकै मैले माछा मासु खाँदिनँ।
त्यो मन कसरी कन्ट्रोल पार्नुहुन्छ खाउ खाउ लाग्ने बेला?
त्यही मेरो स्टोरी भन्छु है त। पोखरामा गएँ होइन, अब भोलिबाट सुटिङ छ, भोलि शिवरात्रिको दिनबाट हामी सुटिङ गर्ने भनेर गयौँ। ओके, आजको दिन छ, मैले पुरै त्यो नेवारीको सेट पुरै टेबलमा यस्तै राउन्ड टेबलमा पुरै भेराइटीको मासुहरू सब ल्यायौँ, मजाले खायौँ। अब मलाई मेरो आज लास्टै हो, अब सकियो। अब अहिले कति भइसक्यो, फागुन चैत वैशाख जेठ असार साउन भदौ, अलमोस्ट 8 मन्थ भयो नि त।
साउन भदौ।
मलाई मासुको पनि याद आउँदैन, कसैको पनि याद आउँदैन, त्यस्तो खालको मान्छे छु म। मैले चाहिँ कसैलाई यो गर्दिनँ भनेपछि गर्दिनँ, यो गर्छु भने चाहिँ गरेर छोड्छु। मैले फेरि माया गरेपछि मान्छेलाई त छोड्दिनँ, मन नपरेपछि त्यो मान्छेको छाया पनि मन पर्दैन।
अनि फेरि माया गर्ने मान्छेको कुरा गर्दाखेरि पछिल्लो समय पूजाले राम्रो राम्रो नायक छानी छानी लिन्छ भनेर फन्डा बनिरहेको थियो, के हो यो?
होइन होइन, मैले छान्ने नै होइन नायक, पहिला सुरु एउटा कुरा भन्छु होइन। जस्तै मैले छान्ने र मैले हेरेको भने चाहिँ मैले प्रदिप चाहिँ प्रेमितको टाइममा हो, किनभने त्यो टाइममा हामी सिनेजोनमा काम भइरहेको थियो। अनि सुदर्शनजीले चाहिँ मलाई यो केटा हुन्छ भन्दा देखाउँ हेर्दाखेरि अँ हुन्छ, कस्तो राम्रो रहेछ, फेरि मेरो ठाउँ पनि मेरै ठाउँको केटा रहेछ, मलाई अभियसली आफ्नो ठाउँको भएपछि माया लाग्यो, झन् मन पऱ्यो, ल ठिक छ यही केटा राख्ने भनेर मैले प्रदिप चाहिँ ओके भनेर चाहिँ मैले भने हो।
झन् धेरै।
पल पनि मैले बनाएन, आकाश पनि मैले बनाएन, अब आउने फिल्मको पनि मैले बनाएन। र मैले नै गाली खान्छु, किनभने म अगाडि फ्रेम क्यामेराको फ्रेममा म हुन्छु नि त, तर पछाडिको मान्छेले के गरेको हुन्छ तर कसैलाई थाहा हुँदैन नि त। अनि म छुच्चो देख्छु उसलाई, एउटा हिरोसँग पनि उसको नमिल्ने भनेर मलाई नेगेटिभ देखाइदिनुहुन्छ। तर मैले के भन्छु भने मैले अहिलेसम्म कुनै पनि एक्टर छानेको होइन, सुरुदेखि आर्यन दाईसँग काम गर्ने जेलसम्म पनि मैले कुनै पनि एक्टर छानेको होइन। मैले गरेको भने प्रेम गीतको टाइममा मलाई सोध्नु भएको चाहिँ हो,
तपाईँको चुजले त हङ्गामा मचाउँदो रहेछ नि त।
त्यही अब त्यो टाइम राम्रो भयो, मैले हुन्छ भनेर होइन। कतिपय चिज त हुँदैन, यो केटा कहाँ यस्तो छ भनी पनि भनेको थियो, सुदर्शनजीलाई कतिले पनि उस गरेको थियो, तर पनि हामीले हुँदैन। सुटिङको टाइममा धरि उसले काम गर्दा पनि काम नआउँदा उसलाई हुन्छ नि अलिकति डाउन पाराले नै बोल्थे मान्छेहरूले, तर सुदर्शनजीले जहिले पनि उसलाई एकदमै सपोर्ट र आज तिमी यो फिल्म गर, तिमीलाई तिम्रो हुन्छ नि, सुदर्शनजीको चाहिँ के बानी छ भने काम गरिसकेपछि तिम्रो यो फिल्मबाट धेरै राम्रो हुन्छ भनेर एउटा हुन्छ नि इन्करेजमेन्ट दिने त्यस्तो खालको छ, र हुन पनि त्यो भयो पनि। र हामीले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने कसैको कुरामा पनि नलागौँ, आफ्नो डिसिजन लिउँ, आफूले गर्ने हो होइन। हामीले दर्शकको चाहिँ भनाइलाई चाहिँ हामीले सुधार्ने हो। जस्तै दर्शकले पूजा तिम्रो यो बानी मन परेन भने चाहिँ भोलि हामीले त्यो बानी सुधार्नुपर्छ, किनभने जे गरेको दर्शकलाई हो नि त, हलमा आउने त दर्शक हो नि त, हाम्रो इन्डस्ट्रीको मान्छेहरूले त हेरेर हुने होइन नि त। म चाहिँ इन्डस्ट्रीको मान्छेले मलाई मन पराओस् या मन नपराओस् त्यो चिजमा म जाँदिनँ। मलाई चाहिँ मेरो दर्शकले मन पराउनुपर्छ। मलाई दर्शकले मन पराएन भने चाहिँ त्यो जस्तो खराब दिन चाहिँ मलाई के होइन, मलाई इन्डस्ट्रीको मान्छेले सपोर्ट गर्नुपर्छ।
दुःख
होला कतिले माया गर्नुहुन्छ मलाई, कतिले पूजा यो गर भन्नुहुन्छ र कतिले अरूको फिल्म पनि गर भन्नुहुन्छ, सुन्ने हो मैले, तर डिसिजन आफूले लिने हो।
आफूले गर्ने। पूजा दिदीको फ्यान हेर्ने हो भने साँच्चीकै यति धेरै छ कि होइन, फलोवर्सहरू यति, पूजालाई के भन्यो नि त्यो नेगेटिभ कमेन्ट्सहरू गरिहाल्ने खालको, त्यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ मनमा?
मलाई एकदम प्राउड फिल हुन्छ, मैले कसैलाई एन्सर दिनै पर्दैन, कसैले मेरो बारेमा के लेख्दैछ भने पनि म केही बोल्न पर्दैन, मैले के भनेर म चुप लाएर बसे हुन्छ, मेरो दर्शकले नै टेन्सन लिइरहेको हुन्छ क्या, पूजालाई टेन्सन।
2 गर्दाखेरि मेरो चलचित्र सानो संसार पनि त्यति बेला नै सुटिङ भयो। रिलिज त सेम टाइम भयो होइन क्या, नो, तर सेम सेम टाइम हामी भनौँ न इन्डस्ट्रीमा छिरेर हामीले काम गरेको छौँ। सो खुसी लाग्यो निरजसँग काम गर्न पाउँदाखेरि, गोपीकृष्णको ब्यानरमा, who are very successful in making movies in Nepal. I'm very happy and thank you all for coming. It's very pleasure seeing you all. Thank you.
Thank you सम्पूर्ण रोजीको टिम। भाद्र 22मा रिलिज हुँदैछ फिल्म र यहाँलाई पनि धेरै धेरै धन्यवाद, आज सरिक भइदिनु भयो र भाद्र 22मा फिल्म रिलिज हुँदैछ।
छैन, यस्तो भएको अफर त अभियसली आएको हो होइन। अब पैसाको विषयमा चाहिँ त्यो स्क्रिप्ट नसुनिकन त्यो पार्टमा जाँदै गइँदैन। जुन बेलामा त्यो न्युज आयो त्यतिखेर म चाहिँ एउटा एडको सुटिङमा थिएँ होइन, त्यस्तो भेटघाट हुने फर्दर कुरा गर्ने केही मौकै मिलाएको थिएन। सायद रामबाबु दाई हुनुहुन्छ त्यो फिल्ममा र कुनै फिल्ममा रामबाबु दाईहरू जस्तो डिरेक्टर हुनुहुन्छ भने मैले त्यसलाई नाइ भन्ने अथवा कुनै पनि कारणले नगर्ने भन्ने चाहिँ हुँदैन। तर अहिलेसम्म गरिसक्ने गरिहाल्ने भन्ने कन्डिसन भएको छैन। उहाँहरूबाट अफर आउँदाखेरि चाहिँ स्क्रिप्ट सुनेर बस्नुपर्ने जस्तो पनि लाग्दैन मलाई, सायद गर्छु होला त्यो राम्रो तरिकाबाट अप्रोच आउँदाखेरि। हजुर, कुन फिल्म हो त्यो एक्ज्याक्ट मलाई थाहा छैन होइन। हजुर, त्यस्तो विषयमा केही अगाडि बढेकै छैन कुरा। अब नर्मल्ली फाइनेन्सियल कुराहरू भनेको स्क्रिप्ट मन परेर फिल्म गर्ने भइसके पछाडि मात्रै जाने कुरा, अहिले गर्ने नै भन्ने भइसकेको छैन। तर फर्मल अप्रोच आउँदाखेरि गर्नेमा चाहिँ म खुसी छु। इभन म छक्का पन्जा पनि गर्ने मेन्टालिटीले गएको हो त्यतिखेर, तर कस्तो सिचुएसनले गरिँदैन। अहिलेको केसमा पनि कुनै पनि चिजहरू ह्याभिङ सेड that भन्छ नि, त्यस्तो खालको केही आएन भनेदेखि म गर्ने पक्षमै छु। Thank you. होइन, छैन, नभए त यतिखेर म धेरै साइन गरिसक्थेँ। Thank you.
Thank you so much यहाँको प्रश्नको लागि। र जाँदा जाँदै कर्मजी।
जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आम अलवेज कन्सर्न्ड होइन। पहिला पहिला आएको पनि त्यही हो। Thank you.
एउटा प्रश्न अर्को प्रदीपजीलाई, यतिखेर महिलाहरू र नारीहरूप्रति यो बलात्कार र तेजाब छर्किने घटनाहरू घटिरहेको अवस्थामा तपाईँ एउटा प्रेमी।
जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आम अलवेज कन्सर्न्ड होइन। पहिला पहिला जहिले पनि प्रभाव पार्छ जस्तो लाग्छ र मैले गर्ने फिल्महरूले चाहिँ कोही पनि नेगेटिभली मोटिभेट नहोस् भन्ने कुरा पनि म आम अलवेज कन्सर्न्ड होइन। पहिला पहिला।
छौँ भनेर हाम्रो दुई चारचोटि बैठक पनि भयो विकास बोर्डमा। मैले उहाँहरूलाई कन्भिन्स पनि केही हदसम्म गर्न सकेँ, उहाँहरूलाई मैले स्क्रिप्ट पनि सुनाएँ र त्यही पनि यो अलिकति चलिरह्यो। ल लास्ट विक भनौँ 8-10 दिन अगाडि।